दिनदिनै अब देख्नु होला, यो यही कारणले गर्दाखेरि सहरी विद्रोह हुन्छ। मान्छे असल मान्छे बाहिर पठाउने अनि खराब मान्छे लिएर आएर के छ भने भोलि राखेर भटाभट चाहिँ के छ भने त्यो बिजुली गयो भने बाँकी राख्छन् कसैले, सहरी विद्रोह हुन्छ। त्यसमा हामीलाई बढी के छ भने शोषण गरिरहेछ, यो शोषणबाट मुक्ति हुनु पर्ने है। चाहे यस्ता सार्वजनिक पदमा एक दिन पनि खाली हुनुहुन्न कोही पनि, जोसुकै होस्, तर के हो भने कुलमान बिम्ब हो।
नमस्कार।
नमस्कार।
यहाँ उपभोक्ता हित संरक्षण मञ्चको अध्यक्ष हुनुहुन्छ र नेपालको 77वटै जिल्लाको र नगरपालिका गाउँपालिका सबैको प्रतिनिधित्व गरेर उपभोक्ता हितको लागि प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ है। 3 वर्ष विद्युत महसुल निर्धारण आयोगमा पनि काम गरिसक्नु भएको छ। लोडसेडिङ मुक्त भएको भनेर भने पनि आजकल बत्ती किन गइरहेछ, के हेरेर बसिरहनु भएको छ?
विद्युत उपभोक्तालाई दिएको सेवा हो, तर त्यो सेवा चाहिँ त्यो सेवा क्षेत्र अहिले पनि प्रणालीबाट चलेको छैन, व्यक्ति र व्यक्तिको लहरबाट चलिरहेको अवस्था छ। कुनै प्रणाली यानि कि सिस्टम भन्छ नि, सिस्टमबाट चलेको छैन। अहिले सिस्टमबाट चल्ने भए कुलमान आउनुभन्दा पहिला 21 घन्टा लोडसेडिङ भोग्नुपर्ने, अहिले चाहिँ के छ भने कुलमान आएपछि चाहिँ लोडसेडिङ मुक्त हुने भनेको त त्यो सिस्टमले काम नगरे हो। अहिले पनि जब कुलमानजी जानुभयो, गएपछि त्यहाँ तिनवटा कारणले गर्दाखेरि चाहिँ अहिले फेरि फेरि उपभोक्तालाई झ्याप्पा झ्याप्पा बत्ती गइरहेछ। तिनवटा कारणले गर्दाखेरि चाहिँ के छ भने बत्ती गइरहेको अवस्था छ। त्यो कारण चाहिँ के छ भने अहिले पनि त्यो कार्पेट मुनि छ कि अन्डर the carpet भन्छ, कार्पेट बाहिर ल्याउने कुराहरू चाहिँ अहिले पनि भइरहेको अवस्था छैन। यो तिनवटा कारण भनेको यो विद्युत क्षेत्रको महादुश्मन हुन्। त्यो दुश्मनको कारणले त्यो जुन यो कारणले यो समस्या भइरहेको अवस्था छ। अहिले हो हामी उपभोक्ताले त विद्युत पाउनु पर्ने हो, पैसा तिरेपछि त पाउनु पर्ने हो नि, उसले छोड्नेवाला छैन। यहाँ सरकारले घोषणा गर्यो ल ऊ के अरे जरिमाना लाग्दैन भन्यो, जरिमाना त लिएर छोड्यो भनेपछि अहिले के देखिया छ भने अहिले यो व्यक्ति कस्तो आछ, राम्रो मान्छे आयो भने राम्रोसँग चलाउने भयो, नराम्रो मान्छे आएछ भने नराम्रोसँग चलाउने भयो। अहिले राम्रो मान्छे आएको थियो, कसैले केही सुनवाई थिएन, राम्रो चलायो। अब चाहिँ के छ भने अब नराम्रो मान्छे ल्याउँदै खोज्दैछौँ, नराम्रो मान्छेहरू हुँदैछन्, नराम्रो हुन्छ अब भोलि।
यहाँले तिनवटा कारण भन्नुभएको थियो, एउटा चाहिँ राम्रो मान्छे आयो भने राम्रो हुन्छ, नराम्रो आयो भने नराम्रो हुन्छ भन्नुभएको थियो, बाँकी दुईवटा कारण के होला?
यो विद्युत नेपाल विद्युत प्राधिकरणभित्र चाहिँ अहिले जुन तिनवटा कारणले गर्दाखेरि चाहिँ यो फेरि कुलमानजी जाने बित्तिकै त्यो कारणहरू सुरु भएका छन्। पहिलो के हो भने कुलमानले त्यो के गरेका थियो अहिलेसम्म, कुलमानजी जो एमडी हुनुहुन्थ्यो उहाँले प्रत्येक दिन विद्युत अडिट गर्नुहुन्थ्यो, विद्युत कहाँ पुग्यो कहाँ पुगेन। त्यस हुनाले प्रत्येक दिन उसले मोबाइल एपै प्रयोग गरेर चाहिँ विद्युत अडिट गरेर हुनाले जब त्यो मान्छे जो सञ्चालक थियो, त्यसरी हेर्ने मान्छे थियो, त्यो गइसके पछाडि चाहिँ के छ भने त्यो स्वाभाविक रूपले अब अरू कहाँ छ कहाँ छ अब थाहा हुने कुरा भएन, सिस्टम छैन। अहिले मैले भने सिस्टमले होइन कि व्यक्तिले चलाइरहेको अवस्था थियो, नम्बर एक। नम्बर दुई के थियो भने कुलमानजीलाई अब हामीले नजिकबाट हेर्दाखेरि के देखाएको थियौँ भने त्यो जो मान्छे मेन्टेनेन्स टास्क थियो नि, त्यो मेन्टेनेन्स टिम, त्यो मर्मत टिम चाहिँ पुरै इन्सेन्टिभ दिएर हुन्छ कि के हुन्छ के छ भने त्यो तम्त्याएर राख्नुहुन्थ्यो। यदि त्यो तलमाथि भएर आधी घन्टाभन्दा बढी बिजुली गयो भने त्यो जाहिर गयो भनेर त्यस्तो रूपले जानुहुन्थ्यो, किनभने उसँग त न कसैसँग लिन थियो न कसैसँग दिन थियो। त्यस हुनाले अब त्यहाँ दुईवटा कुरा थियो। उहाँको चाहिँ अहिलेसम्म हामीले भएको कुरा के थियो भने बाबा विद्युत गयो भने नेपाल विद्युत प्राधिकरणलाई पैसा पनि हुँदैन, उपभोक्ताको पनि गुनासो बढ्छ। त्यस हुनाले त्यसलाई हो भनेको कसैको कुरा नसुनिकन मेन्टेनेन्स टिमलाई उहाँले अब के छ भने अगाडि बढाइरहनु भएको थियो। अहिले त्यो मेन्टेनेन्स टिम चाहिँ सुतेर बसिएको छ, किनभने घरमा काम नगरिकन खाने भए चाहिँ हाम्रो जात हो नि त नेपाली त। एउटा पार्ट। अर्को पार्ट भनेको के हो भने त्यो डरलाग्दो पार्ट, यो नेपालमा कसैले भनेर पनि नभनेर पनि त्यो एउटा यो विद्युत माफियाहरू अत्याधिक बढी छन्। विद्युत माफियाभित्र को को पर्छन् भने जसले के छ भने यो अहिले विद्युतलाई पुरै चाहिँ यो बिजुली नपाइकन बसिरहेका धेरै उद्योगहरू छन्। त्यो उद्योगहरूलाई के हो भने अहिले 20 घन्टा पाएको छ भने ऊ 24 घन्टा लिन चाहन्छ, म यति यति गर्छु भनेर त्यो निवेदन हालेर बसिरहेको छ। ऊ चाहिँ त्यो ऊ त कुलमान जस्तो फेयर मान्छे नभइकन अर्को मान्छे भयो भने मैले त्यो पुरै बिजुली पाउँछ र उत्पादन मैले लागत बढी पाउँछु भन्ने एउटा छ। अर्को चाहिँ एउटा के छ भने के गिरोह छ भने इन्भर्टरवाला गिरोह छ। अलिकति ल लोडसेडिङ घट्ने बित्तिकै ल घट्यो, लोडसेडिङ भयो भन्ने बित्तिकै मान्छेले इन्भर्टर चाहिन्छ, इन्भर्टर किन्न आउँछ। इन्भर्टरमा खरबौँको, अरब होइन खरबौँको खेल छ। त्यस हुनाले यो विद्युत माफियाको कारणले गर्दाखेरि पनि समस्या भइरहेछ। त्योभन्दा ठुलो कुरो के हो भने प्रणालीकै कुरा हो। प्रणाली छैन, त्यो प्रणालीले जम्मै के छ भने व्यक्तिले त त्यहाँ अहिले पनि प्रणाली हुनको लागि त विद्युत के छ नेपाल विद्युत प्राधिकरण ऐन भनेर आएको छ 2041 सालमा।
त्यो ऐनले के भन्छ भन्दा एक वर्षभित्र साधारण सभा गरिनेछ भनेको छ। 41 सालमा साधारण सभा गर्छु भनेर भने 42 सालमा हुनु पर्यो नि त साधारण सभा। त्यो ऐन अहिलेसम्म कार्यान्वयन भएको छैन। एक वर्षभित्र अहिलेसम्म यत्रो वर्ष भइसक्यो, 36 वर्ष, 37 वर्ष, 40 वर्ष भइसक्यो, अहिलेसम्म साधारण सभा भएको छैन। त्यस हुनाले यो के हो भने सिस्टमबाट चल्ने हो भने त प्रत्येक वर्ष ऐन अनुसार त विद्युत प्राधिकरण ऐन अनुसार त प्रत्येक वर्ष चाहिँ के छ भने साधारण सभा हुनुपर्ने नि त। किनभने त्यो साधारण सभा गरेपछि के छ भने मन्त्री अध्यक्ष हुन पाइन्न। मन्त्री अध्यक्ष बन्नको लागि अहिलेसम्म साधारण सभा नगरी बसिरहेको छ। त्यसो सिस्टम बनेन कि त्यहाँ सिस्टमविहीन संस्थाभित्र चाहिँ के छ नेपाल अरू धेरै संस्थाहरू छन्, प्रणालीविहीन संस्थाहरू, कुनै रुल अफ ल कानुनी शासनले नचलेका संस्थाहरू, त्योभित्र नेपाल दूरसञ्चार यो नेपाल विद्युत प्राधिकरण नै पर्छ। त्यो कारणले गर्दाखेरि यो हविगत हाम्रो हो। त्यस हुनाले उपभोक्ता अधिकार त अहिले पनि उपभोक्ता भनिँदैन, त्यहाँ विद्युत ग्राहक भनिन्छ। उपभोक्ताको अधिकार त त्यहाँ सुरु नै इरा नै सुरु हो, युगै सुरु भएको होइन। त्यस हुनाले अहिले के हो भने व्यक्ति सिस्टम नबनेका कारणले र गलत मान्छेहरू फेरि हाबी हुन खोजेका कारणले अब जान्छ यो। अझ त रन अफ रिभरबाट धेरै विद्युतहरू चल्छन्, अहिले त झन् बढी बिजुली पाउनु पर्ने नि। अहिलेको बर्खायाममा मात्रै यो हालत छ, हिउँदमा के हालत होला। त्यस हुनाले व्यक्ति ठिकाउनु पर्यो। अब जब आफ्नो मान्छे लिएर आउँछन्, तर आफ्नो मान्छे लिएर आउने बित्तिकै अझ त्यहाँ त यो धेरै पदहरू अक्सनमा गइरहेछ, धेरै पदहरू टेन्डरमा गइरहेछन्। अब टेन्डर हालेर लिएर आएर अब त्यो टेन्डरबाट किनेर लिएर आउनेले त किनेका मालिकहरू जसले उसलाई दिइरहेछ ती मालिकहरूको त के छ भने सेवा गर्नु पर्यो। त्यस हुनाले हामी विद्युतमा हामी उपभोक्ताहरूको दुर्दशा हुनेवाला छ। त्यस हुनाले राम्रो मान्छे कुलमानै चाहिन्छ भन्ने हाम्रो कुरा होइन। कुलमान जतिको त्योभन्दा राम्रो मान्छे ल्याउ न, तर के रह्यो भने अब राम्रो मान्छे होइन हाम्रो मान्छे ल्याउनु पर्ने भएको हुनाले दुर्दशा सुरु हुन्छ कि भन्ने चाहिँ हामीलाई लागिरहेछ।
विद्युत गयो भने प्राधिकरणलाई नि फाइदा त रहेनछ होइन, प्राधिकरणले पनि बिजुली बेचेरै हो आफ्नो फाइदा लिने, उपभोक्तालाई नि मर्का परेको छ, धेरै तरिकाले मर्का परेको छ उपभोक्तालाई। यसको चाहिँ कारण के हो?
विद्युत नदिनु भनेको यो विद्युत नेपाल विद्युत प्राधिकरणलाई नै महसुल नउठ्नु हो। र अर्को के हो भने यो उपभोक्तालाई पनि उसलाई जुन 24 घन्टा दिन्छु भनेर चाहिँ के छ भने उपभोक्तासँग बोन्ड गरे आए त्यो पनि नपाउनु, उपभोक्ताको गुनासो पनि बढ्नु हो। तर कसलाई फाइदा हुने भयो त त्यसले गर्दाखेरि भन्दा इन्भर्टरवालालाई त फाइदा हुने भयो, जसले विद्युत चोरी गरेर के छ भने चाहिँ उद्योग चलाइरहेको छ उसलाई त फाइदा हुने हो। किनभने क्या विद्युत जानु भनेको त उसलाई बढिदिनु हो नि। त्यस हुनाले अब यो उयो प्रणालीको कुरा आयो त्यहाँ पनि। त्यस हुनाले प्रणाली बेठिक भएर व्यक्तिले प्रणालीबाट हाँक्या भए त्यो विद्युत चाहिँ गुनासै रहन्थेन। अहिले चाहिँ के छ भने व्यक्ति आएर जस्तो यहाँभन्दा पहिला त हुनुहुन्थ्यो त मुकेश काफ्ले महोदय हुनुहुन्थ्यो, 21 घन्टा त हामीले बिहोर्यौँ नि, तपाईँले पनि बिहोर्नुभयो मैले पनि बिहोरेँ, त्यही सिस्टम हो नि आखिर हो। अलिकति के छ भने इन्डियाबाट थप भयो, केही जेनेरेसनहरू थपिए नेपालमा, तर त्योभन्दा पनि ठुलो कुरो के हो भने वितरण प्रणालीमा अडिटिङ ठुलो कुरा हो। वितरण प्रणालीको अडिटिङ चाहिँ अब फेरि चेन ब्रेक चाहिँ भइसकेको अवस्था छ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसो हुनाले त हेरौँ न अहिले के देखिन्छ भने प्रत्येक के छ दिन झ्याप्पा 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 बत्ती गइरहेछ।
अघि इन्भर्टरवालाको कुरा उठाउनुभयो, इन्भर्टरवालाहरू सल्बलाइसकेका हुन् त?
हेर्नुहोस्, अब विद्युत जीवन हो, मान्छे त्यो विद्युत नभई रहनै सक्दैन, किनभने ऊ त्यो जीवन भएको हुनाले ऊ जसरी पनि अब इन्भर्टर किनेर भएर पनि के छ भने विद्युत चाहिँ ऊ सप्लाई गर्न चाहन्छ। त्यस हुनाले अब उसलाई त के हो भने यो सङ्केत दिने बित्तिकै अब किन्न जानुपर्छ। त्यस हुनाले अब नेपालमा दुई खाले इन्भर्टर छन्, एउटा लिएर आएर बेच्नेहरू, एउटा चाहिँ के छ भने नेपालको सञ्चित डलर चाहिँ के छ भने अरू देशमा पठाएर के छ भने राज गर्नेहरू, त्यसलाई क्यापिटल फ्लाइङ गर्नेहरू। इन्भर्टरको नाममा धेरै क्यापिटल फ्लाइङ भएको थियो पहिला पनि, अहिले त्यो गर्न खोजिरहेछन्। त्यस हुनाले अहिले इन्भर्टरको फन्डा यो जति जति भएको छ सबै इन्भर्टरको फन्डा हो। अब हामीलाई के हो भने यो दुर्दशा हामीले भोग्नु नपरोस् भन्ने मात्रै हो। हाम्रो कुरा के छ भने उपभोक्ताको कुरा, यो इन्भर्टरवालाको त्यो के छ भने यो नेपालको सञ्चित विदेशी डलर बाहिर लाने जुन फन्डा, हामी उपभोक्ताले देशलाई खोक्रो पार्ने फन्डा चाहिँ हामीले भोग्नु नपरोस् भन्ने मात्रै खालि हो। भोग्नु पऱ्यो भने त देशलाई पनि घाटा खोक्रो बनाउने, उपभोक्तालाई पनि खोक्रो बनाउने। त्यसपछि गएर चाहिँ के छ भने यो सीमित व्यक्तिको त्यो अब नेपालमा एकातिर पानी खेर गइरहने, विद्युतवालाले के छ भने ऊ त्यो उल्टो के छ भने ऊ अब घाटा पर्ने बित्तिकै विद्युत नदिनु भनेको त घाटा पर्नु हो नि, रह्यो त कम हो। 42 के छ भने अरब रुपियाँ चाहिँ त्यत्तिकै खाइदियो, त्यो खाइदिए त त्यो विद्युत उद्योगमा लाने भनेर 42 अरब त त्यति गयो, अहिलेसम्म कसैले तिरेको छैन पैसा। 42 अरब उपभोक्तालाई दिए भए त त्यो पैसा दिन्थ्यो नि। त्योभन्दा डरलाग्दो पक्ष के छ अहिले पनि भने एउटा कुरा तपाईँलाई भनौँ, यो उपभोक्ताहरूलाई विद्युत नदिने, यो अर्कोलाई चाहिँ यो चाहिँ उद्योगलाई दिने।
उद्योगलाई धेरै विद्युत दिएपछि चाहिँ के छ भने घटीमा हुने हो नि त्यो त। अरू देशहरूमा कस्तो छ भन्दा यो आम उपभोक्तालाई घटी पैसा छ, 8 रुपियाँ जति पर्छ, उद्योगलाई 10 रुपियाँ पर्छ। नेपाल यस्तो उल्टो देश हो, उद्योगलाई 10 रुपियाँ के अरे 8 रुपियाँ पर्छ, उपभोक्तालाई तपाईँलाई हामीलाई चाहिँ 10 रुपियाँ पर्छ, 10 रुपियाँ 10.5 रुपियाँ 11 रुपियाँ पर्छ। त्यस हुनाले त्यो के हो भन्दाखेरि ठ्याक्कै उल्टो छ देशमा। त्यसो हुनाले त हेर्नु न, ग्यासको तपाईँलाई त यो पनि नोटिसमा रहोस्, अहिले गत साल 76 अरब रुपियाँको ग्यास लिएर आएको छौँ हामीले। यदि देश इमान्दार हुने हो भने, देश इमान्दार हुने हो भने 8 रुपियाँ 50 पैसामा विद्युत दिने बित्तिकै 76 अरबको ग्यासै ल्याउनु पर्दैन हामीले। खाना पकाउने ग्यास, जुन खाना पकाउने ग्यास छ नि, 76 अरबको त हामीले ग्यास लिएर आइरहेको छौँ भने त्यो 8 रुपियाँ 50 पैसा हुने बित्तिकै घटी हुन्छ, यो ग्यासभन्दा घटी हुन्छ खाना पकाउने कुरा। त्यो 76 अरबको त विदेशी डलरबाट हामीले के छ ल्याउनै पर्दैन। फेरि तपाईँलाई मैले भने 76 अरब रुपियाँ प्रति वर्ष हामीले के छ भने ग्यास लिएर आइरहेका छौँ। 8 रुपियाँ पैसा 50 पैसा बिजुलीको भाउ भने प्रति युनिट हुने बित्तिकै त्यो के छ भने ग्यास ल्याउनै पर्दैन हामीले चाहिँ। त्यस हुनाले ठुलो फन्डा हेर्नु त, अहिले पनि 76 अरब त त्यो विदेशी फेरि नेपाली पैसा जाने हो र, त्यो डलर जाने हो, डलर पनि नेपाल सरकारले कमाएर डलर जाने हो र मरिमरि के छ नि मच्छर पनि बाँच्न नसक्ने ठाउँमा अरबमा कमाएर पठाएको डलर जाने हो त्यो। त्यस हुनाले त्यो ठुलो फन्डा चाहिँ के छ भने त्यहाँ अर्को ऊ छ। हामी त के चाहन्छौँ भन्दा उपभोक्तालाई बिजुली मात्रै खालि बत्ती बाल्नलाई कम्प्युटर चलाउनलाई मात्रै बिजुली होइन, हामीलाई त के हो भने खाना पकाउने पनि रिप्लेस गरियोस् भन्ने हो हाम्रो कुरा चाहिँ। हाम्रो कुरा के छ भने 76 जसले गर्दाखेरि 76 अरब चाहिँ पैसा जुन गइरहेछ त्यो नेपाली पैसा गएको होइन, त्यो के गयो हो त भन्दा अमेरिकन डलर गयो। त्यो कहाँबाट नेपाल सरकारले कमाए पनि होइन, त्यो मलेसियाको खाडीमा के छ, मलेसियाको जङ्गलमा बसेर नेपालीले पठाएको पैसा, अरबको खाडी अरबको के छन् अरबमा चाहिँ त्यो मच्छर पनि बाँच्न ठाउँबाट के छन् कमाएको पैसा, त्यत्रो पैसा गइरहेको अवस्था छ। त्यसो हुनाले ठुलो क्यापिटल फ्लाइङ अहिले पनि ग्यासमा भइरहेछ। ग्यास विस्थापित गरिदिनु। अहिले हेर्नुहोस् त गाउँ गाउँ गएर एकातिर के छ भने यो सामुदायिक वन भनेर ऊ दाउरा घाँस काट्न नदिने अनि ग्यास गाउँ गाउँ लिएर जाने, अनि त्यो ग्यास लगे बापत के हो भन्दाखेरि बाहिर डलर पठाउने, उल्टो बाटो हामी लगिरहेछौँ, ठुलो उल्टो बाटो गइरहेछौँ। त्यसो हुनाले म तपाईँ मार्फत के भन्न चाहन्छु भन्दा नेपालमा यो अत्यधिक रूपले चाहिँ के छ भने बिजुलीको फन्डा, ग्यासको फन्डा अत्यधिक बढी भयो। यो चाहिँ अन्डर the carpet issue छ, तपाईँहरूले अप्पर the carpet ल्याइदिनु पर्यो।
हालको स्थिति हेर्दा त हामीले बत्ती बाल्न, मोबाइल चलाउन वा कम्प्युटर चलाउन नै नपाइने जस्तो स्थिति आइसक्यो। लोडसेडिङका कारण झ्याप्प कहिले बत्ती जान्छ नै थाहा हुँदैन। तपाईँ ग्यास विस्थापित गर्ने कुरा ल्याउनुहुन्छ।
एउटा प्लान्ट तयार गर्नलाई 45 अरब रुपियाँ भए एउटा राम्रो के छ भने यो बिजुलीको प्लान्ट तयार हुन्छ, बिजुलीको उत्पादन गर्ने कारखाना तयार हुन्छ। तर यहाँ त 76 अरब रुपियाँ चाहिँ प्रति वर्ष गइरहेछ। इच्छा शक्ति हो, इच्छा शक्ति राखौँ त एकदमै सकिन्छ। यहाँ त गफ हुने काममा गफ हाँक्नु नि, यहाँ त यस्ता यस्ता कुरामा ल गर्छु भनेपछि के गाह्रो छ र? यहाँ खोलामा पानी अहिले पनि हेरौँ त, खोलामा पानी त्यतिकै खेर गइरहेछ, अरुणको खेर गइरहेछ, सबैतिर खेर गइरहेछ। गरौँ इच्छा शक्ति हो भने गर्न सकिन्छ। यहाँ चाहिँ नेपालमा एउटा यति मात्रै हो, पर्यटन र बिजुलीदेखि बाहेक अरू केही हुनेवाला छैन। फेरि नेपालले अरू बङ्गलादेश किने बेच्छु भने पनि के छ भने उसमा उसलाई भारतले बेच्छु भने पनि सब गफ हुन्, किनभने भारतले त एटमिक प्लान्ट र बनाएर बिजुली उत्पादन गर्न थालिसकेको, कहाँ किन्छ उसले? एटमिक योभन्दा 4 गुणा सस्तो हुन्छ भोलि। त्यस हुनाले नेपालको लागि आफ्नो लागि चाहिँ गर्नु पऱ्यो कि उसले चाहिँ। त्यस हुनाले उद्योग यो बढी उत्पादन गर्ने बित्तिकै गाह्रै छैन, तर इच्छा शक्ति हुनु पऱ्यो नि, प्लानिङ हुनु पऱ्यो नि।
त्यसो भए उत्पादन नभएर नै अहिले बत्ती गइरहेको हो।
नेपालमा अहिले पनि चाहे जति उत्पादन छैन, हामीले भारतबाट लिएर आएको छौँ। अहिलेकै प्रधानमन्त्रीज्यूले पनि भारतबाट उहाँ आउने बित्तिकै सबभन्दा पहिलाभन्दा बढी लिएर आउनु भएको हो। त्यसो हुनाले भारतबाट लिएर आइरहेको छौँ। नेपालमा जति उत्पादन हुनुपर्ने थियो उत्पादन भएको अवस्था छैन, नम्बर 1। नम्बर 2 के हो भने त्यो अनि नेपालको उत्पादन गर्ने ठाउँै नभए हो त अत्यधिक बढी छ, सस्तोमा उत्पादन भइरहेछ। यहाँ त समस्या के भइदियो भन्दाखेरि अब एउटाले चाहिँ 11 करोड रुपियाँ प्रति के छ भने 100 युनिटमा यो एक युनिट बराबर 11 करोड रुपियाँ उत्पादन गर्छ भने उसले 17 करोड रुपियाँ देखाइदिन्छ खर्च चाहिँ। यो उत्पादन जो एउटा अब त्यहाँ पनि यो मैले त्यत्तिकै बिजुली गिरो भने होइन, उत्पादन लागत बढी भएर पनि समस्या भइरहेछ अहिले चाहिँ। नेपाल विद्युत प्राधिकरणले केही केही प्लान्ट आफैले तयार गरिरहेको छ, अरू निजी क्षेत्रले दिइरहेछ, त्यहाँ पनि नियमन गर्नु यति ठुलो भद्रगोल छ त्यहाँ। ऊर्जामा एकपटक पैसा लगानी गरेपछि उसले जिन्दगीभरि अरौँ रुपियाँ कमाएर नाफा कमाएर बस्ने अवस्था आइसकेको अवस्था छ।
त्यसलाई पनि त्यो विषयमा त कसैले अडिटिङ गरेको छैन, त्यो राम भरोसै चल्ला त्यो तिनीहरू। त्यस हुनाले नेपालमा उत्पादन कम भएको हो। र अर्को ठुलो कुरो व्यवस्थापन हो। अहिले मैले भने त्यो व्यवस्थापन के हो भन्दा भइरहेको उत्पादनलाई कसरी वितरण गर्ने भन्ने हो। अहिले चाहिँ पहिला कसैको नाम मैले लिएँ, मुकेशजीको पाला नामै लिए तोकेँ तपाईँले। मुकेशजीको पाला के हो भने उहाँले विभिन्न उहाँको नेताले भन्यो होला, आफैले गर्नुभयो होला, यो जनतालाई दिनु बिजुली कसलाई दियो भन्दाखेरि त्यो 42 अरब रुपियाँ जसले तिरेन उद्योगलाई दिनुभयो, विभिन्न कारणले दिनुभयो। के कारणले दिनुभयो त छानबिन हुनै बाँकी छ। हामी त छानबिन गर भनिरहेको छौँ, के कारणले दियो त मान्छे? त्यत्तिकै त दिएन त्यहाँ। उसको खाता हेरौँ न, उसको परिवारको खाता हेरौँ, उसको खाता हेरौँ, छानबिनै भएन त्यहाँ भने त्यत्तिकै ल दिएन। 21 घन्टा त हामीले त्यो लोडसेडिङमा भर बस्नु पऱ्यो नि त, त्यहाँ त्यो छानबिन हुनु पर्दैन। त्यस हुनाले त्यो त के हो भने व्यवस्थापनको कमजोरी हो। अब यहाँ त के रह्यो भने एउटा एमडी गएर, त फेरि पनि नाम लिएँ, कुलमान घिसिङ भन्ने एमडी गएर के गर्यो उसले भने विद्युत अडिट गर्छु म, कहाँ कति गयो म मोबाइलमा राखेर अडिट गर्छु भनेको कारणले गर्दाखेरि बिजुली आउने। अनि त्यो नगर्ने बित्तिकै फेरि बिजुली चाहिँ विभिन्न ठाउँमा लिएर जाने होइन, जुन त्यो के छ भने मिटरै नभएको ठाउँमा घुइँ घुइँ 24 घन्टा लिएर जाने, त्यो मुठै लिएर जाने होइन, एउटा प्लगै लिएर जाने, त्यसको मिटर पनि छैन केही पनि छैन। अनि हुन्छ त बाँकी, आखिर स्रोत त त्यही हो, इन्डियाबाट लिएर आए पनि त्यही हो, उत्पादन गरे पनि त्यही हो। अनि अर्को डरलाग्दो पक्ष के हो भने नेपालमा एउटा ट्रान्समिसन लाइन छैन। जस्तो अब लमजुङबाट यहाँ ल्याउँदाखेरि यहाँबाट चितवन लगेर, चितवनबाट हेटौँडा लगेर हेटौँडाबाट उकाल्नुपर्छ, ठ्याक्कै तेब्बर बढी छ काठमाडौँ। अब लमजुङबाट सबभन्दा बढी लमजुङमा छ उत्पादन गृह, लमजुङबाट सोझै यता ल्याउँदै हो भने पाँच के छ भने अहिले चलिरहेको ठाउँबाट अहिले त चितवन लिएर जान्छ, चितवनबाट हेटौँडा लिएर आउँछ, हेटौँडा उकाल्नु पर्ने हुन्छ।
यहाँले मुकेश काफ्लेको नाम पटक पटक लिनुभयो, के मुकेश काफ्लेको ग्रुप फेरि पनि सक्रिय भइसकेको हो हजुरको सूचनामा?
उहाँको एउटा यो मुकेश काफ्ले एउटा प्रवृत्ति हो, व्यक्ति होइन। प्रवृत्ति चाहिँ फेरि हाबी भयो होइन। व्यक्ति त्यस्ता खाले मान्छे अरू पनि हुन्छन् नि, जुन संस्थाहरू डुबाएर भयभरको वितरण प्रणालीमा गडबड गरेर खानेहरू धेरै छन् नेपालमा। त्यो मध्येमा एउटा त्यो प्रवृत्ति हाबी भएको छ। नम्बर एक प्रवृत्ति हो। प्रवृत्तिमा राम्रो असल व्यवस्थापक चाहियो हो। असल व्यवस्थापकलाई पहिला चाहिँ उसले आफूले प्लान पेस गर्छ। कसैले पनि म के गर्छु त, जस्तो म 5 वर्ष गएर के गर्छु भनेर चाहिँ भन्ने होइन कि के छ भने त्यो 5 वर्षमा उसले के के गर्छ भन्ने कुरा प्लान चाहियो कि। खालि हामीले कुलमान मात्रै भनेर, के अरे कुलमान मात्रै भनेर भएन कि कुलमानले 3 वर्ष 4 वर्ष 5 वर्षमा के गर्छ प्लान चाहियो। प्लान भएको मान्छेलाई र म लोड सेडिङमा मुक्त गर्छु, म चाहिँ यो विदेशबाट जुन आयात म एकदमै महँगो दरमा लिइरहेको छौँ त्यो महँगो दरलाई घटाउने काम यस्तो गर्छु, अहिले प्राइभेट रूपले उत्पादनलाई यसो गर्छु भन्ने खाले व्यवस्थापक चाहियो। त्यसमध्येमा अहिले देखिएका नामहरूमध्येमा त्यत्तिकै काम गर्ने मान्छे, कुलमान जत्तिकै काम गर्ने मान्छे हामीलाई चाहियो। तर अहिले हेर्दाखेरि के देखियो भने हुन्छ नि त म हुँ भनेर भन्ने मान्छे, म हुँ भनेर भन्ने मान्छे चाहिँ के छ भने कुलमान जत्तिकै मान्छे चाहिँ अरू तत्कालै युसँग देखिया छन्, हुन सक्छन्, उनीहरूले प्लान पेस गरेर लिएर आयो हुन्छ। तर हामीले हाम्रो सरकार के हो भने हामी त पाडो पाए पनि बेउती, पाडो पाए पनि बेउती, पाडी पाए पनि बेउती होइन, त्यो हुन्छ नि। त्यसो हुनाले हामीलाई के चाहियो भने बिजुली चाहियो, 24 घन्टा बिजुली चाहियो र के छ भने यो सस्तो बिजुली चाहियो। अहिले हामीले त्यतिकै महँगो बिजुली किनिरहेछौँ। हामीले को मान्छे चाहियो भने ग्यास विस्थापन गर्ने मान्छे चाहियो। हामीले प्रधानमन्त्रीले के भन्नुभयो, ऊर्जा मन्त्रीले के भन्नुभयो, भाषण चाहिएन। हामीले के चाहियो भन्दाखेरि बिजुली गयो ल कुलमानलाई सम्झिने दिन चाहिँ चाहिएन हामीलाई।
जनताले कुलमान नै चाहियो भनेर ठाउँ ठाउँमा जुलुस गरिरहेछन्, जनताले टाउको पनि फोडिरहेछन्, आन्दोलनहरू भइरहेछ। यस्तो बेलामा 2 हप्ता भइसक्यो सरकारले कसैलाई पनि नियुक्ति गरेको छैन त्यो पदमा। यस्तो बेलामा यहाँले उपभोक्ता हित संरक्षण मञ्चको अध्यक्षको रूपमा हामीलाई प्रतिनिधित्व गरेर के भन्न चाहनुहुन्छ?
वास्तवमा जति हुनुपर्ने थियो भएको छैन। अरू देशमा भएको भए यस्ता सार्वजनिक पदमा एक दिन पनि खाली हुनुहुन्न कोही पनि, जोसुकै होस्। तर के हो भने कुलमान बिम्ब हो। यस्तै खाले बिजुलीलाई बिजुली दिने मान्छे, सस्तोमा बिजुली, योभन्दा सस्तोमा ग्यास विस्थापन गर्ने मान्छे, यसै गरी के छ भने एक घन्टा पनि बिजुली चाहिँ लोडसेडिङ नहुने मान्छे चाहियो भने हो कुलमानै भन्दा पनि। तर यो अझ यहाँ त के छ भने अरू देशहरूमा यस्तो चाहिँ एक घन्टा पनि के छ भने पद खाली हुनुहुन्न, मान्छे हालिहाल्छ तत्कालै सरकारले। तर यहाँ त के छ भने त्यो दिएन मान्छे। यो वास्तवमा 2-4 जना मात्रै हो, यहाँ त दिनदिनै अब देख्नु होला, यो यही कारणले गर्दाखेरि सहरी विद्रोह हुन्छ। मान्छे असल मान्छे बाहिर पठाउने अनि खराब मान्छे लिएर आएर के छ भने भोलि राखेर भटाभट चाहिँ के छ भने त्यो बिजुली गयो भने बाँकी राख्छन् कसैले, सहरी विद्रोह हुन्छ। त्यसो हुनाले म यति मात्रै भन्न चाहेँ, को मान्छे हो भएन, तर के हो भने हामी आम जनतालाई चाहिँ बिजुली एक घन्टा बिजुली नजाने मान्छे चाहियो।
त्यो मान्छे चाहियो कि त्यो मान्छेले देखाउनु पर्यो, आफूलाई गरेर देखाउनु पर्यो। त्यो मान्छे ल्याएर आएर के छ भने कोही मान्छे लगाएर राख्ने बित्तिकै हुने हो र त्यो। त्यसो हुनाले त्यस्तो खाले मान्छे चाहियो। अझ नेपालमा जति हुनुपर्ने हुँदै भएन, त्यो काठमाडौँ उफ्रेर हुन्छ। यहाँ त अरू देशहरूमा भएको भए अहिलेसम्म के छ भने त्यो सत्तालाई नै तबा तबा भइसकेको हुन्थ्यो। सत्ता जसले सञ्चालन गरेको छ। अब सरकार त के हो भन्दा आफ्नो सत्तामा कसैले नउठाओस् त भन्नु त स्वाभाविकै हो। कसैले पनि के छ भने यो ल है यो यसो गर्यो भनेर नभन्नुहोस् भन्ने हुन्छ। सत्ताको रूपै त्यो हुन्छ। सत्ताको रूप के हुन्छ भने आफ्नो विरोध नगरिदियोस्, सबै जनताहरू म मालिक हुँ, अरू सबै दास हुन् भनेर भन्ने हुन्छ। तर त्यस्तो नहोस् कि हामीले के हो भने हामीले त कुलमान जाने बित्तिकै त बत्ती जान सुरु गर्यो नि त। किन सुरु गर्यो भन्दाखेरि व्यक्तिको कारणले गर्छ भन्ने देखियो। कुलमानै चाहियो भन्नु हुँदैन, कुलमानभन्दा राम्रो मान्छे ल्याएर राखौँ नि त। तर के छ भने पहिलाभन्दा के छ भने घटी हुनु भएन र त्यो त्यति नै के छ भने बिजुली दिनु पर्यो। अझ के हुनु पर्यो भन्दाखेरि मैले भनिहालेँ 67 अरब रुपियाँ प्रति वर्ष गइरहेछ चाहिँ ग्यासको लागि, त्यो विस्थापित गर्ने मान्छे चाहियो भने त्यो विस्थापित खै त।
कुलमान घिसिङले आफ्नो कार्यकाल सकिँदाखेरिसम्म 5 अर्ब सञ्चय गरेर गएका थिए भनेर हल्ला सुनिएको छ। त्यही 5 अर्बमा आँखा गाड्नको लागि यो यतिन्जेलसम्म पनि पदमा कसैलाई नियुक्ति गरिएको छैन भनेर हल्ला सुनिएको छ। त्यसमा हजुरले के भन्नुहुन्छ?
पहिला सञ्चित घाटा थियो। नेपाल विद्युत प्राधिकरण पहिला सञ्चित घाटामा थियो। उहाँ आएपछि चाहिँ के छ भने अब नाफा बनाएर जानुभएको छ। नाफा यस अर्थमा बनाएर जानुभएको कि हामी उपभोक्ता जो इमान्दार साथ पैसा तिर्छौँ, पैसा तिर्नेलाई चाहिँ चुसेर वास्तवमा बढी पैसा लिएर एकातिर चाहिँ के छ भने 42 अरब रुपियाँ लिनुपर्ने उद्योगबाट लिन सक्नु भएन। त्यो लिन्छु त भन्नुभयो, ल तैँले तिर त भन्नुभयो, तर त्यो पैसा आएन। तर 42 अरब लिएर आएको भए बहादुरी देखिन्थ्यो। हेर्नुहोस्, उहाँलाई 42 अरब ल्याउनु भएन, जुन उद्योगलाई गयो नि, उद्योगलाई डाइरेक्ट के छ भने बिजुली लिएर पहिलाको हुन त उहाँलाई दिया होइन, अर्कोलाई दिया हो, तर त्यो पैसा ल्यायो भए त्यो बल्ल मान्नु सकिन्छ। तर यहाँ त यो तपाईँले भने चाहिँ सञ्चित नाफा पनि उपभोक्तासँग बढी पैसा लिएर गरे हो। म तपाईँ जस्तो उपभोक्तासँग बढी पैसा लिएर गरे हो। हाम्रो कुरा के थियो भने 8 रुपियाँ 50 पैसा प्रति युनिट गरियोस्, जसले गर्दाखेरि ग्यास पनि विस्थापित हुन्छ र कम्तीमा त्यसले गर्दाखेरि अब चरैबेती नेपाल दूरसञ्चार के अरे त्यो विद्युत प्राधिकरण पनि चल्छ, चलेपछि के छ भने यो बिस्तारै जान्छ भन्ने थियो। तर आम जनतालाई चुसेर के छ भने उहाँले बढी लिएर, उहाँले भन्दा पनि यो त ट्यारिफ कमिसनले त्यो भाउ नघटाइदिएर समस्या भयो। बढ्ने बेला बढ्ने, घटाउनु बेला घट्नु पर्थ्यो नि त, नाफा हुनु बित्तिकै त उपभोक्तालाई घट्नु पर्थ्यो नि त, तर घटेन अहिले पनि। त्यसो हुनाले यहाँ त धेरै सिस्टम सुधार गर्न बाँकी छ। के छ भने कुन बेला सिस्टम सुधार गर्छ भन्दा इन्डियाको सबभन्दा महँगो पर्ने बिहारमा 8 रुपियाँ 50 पैसा नेपाली पैसामा एउटा बिहारी नागरिकले बिजुली पाउने, मैले 10 रुपियाँ 50 पैसा तिर्नुपर्ने, जबकि त्यहाँ कुनै हामी जस्तो त्यो यो के छ भने ठुला खोला छैनन्, हामी कहाँ त छन् नि खोला, हगि बिजुलीको उत्पादन गर्ने ठाउँ छ नि, बिजुलीको उत्पादन गर्ने ठाउँ नभए ठाउँ उसले 8 रुपियाँ 50 उपभोक्ताले तिर्छ भने जम्मा। त्यसो हुनाले यो त के छ भने यो उपभोक्तामाथि ठुलो चरम लुट भइरहेछ। यो सच्याउने मान्छे चाहियो। एउटा के हो भने सही लागतमा उत्पादन गर्ने के छ भने ऊ चाहियो, मान्छे चाहियो, त्यस्तो खाले इच्छा शक्ति भएको मान्छे चाहियो। फेरि पनि तपाईँलाई भने 67 अरब रुपियाँको ग्यास प्रति वर्षको 67 अरबको ग्यास चाहिँ विस्थापित गर्ने एमडी चाहियो कि हामीलाई, त्यो हुनु पर्यो हो। कुलमान के कुलमानको अरू पनि मान्छे हुन सक्छन्, तर यो मुख्य कुरामा त अझ हामी जाँदै गएको छैनौँ। त्यसो हुनाले अहिलेसम्मको मान्छे छानिएका, अहिलेसम्म देखिएका मान्छे मध्येमा ऊ भएदेखि राम्रो गर्छ कि त भन्ने मात्रै हो। कुलमान र मेरै बिचमा पनि के छ भने यो त तपाईँले 8 रुपियाँ 50 पैसा दिनुपर्ने यो बिजुली किन 11 रुपियाँ मलाई लियो भनेर बाजाबाज परिरहेको अवस्था छ अहिले पनि। किनभने म नाफा कसबाट गरे हो, घरबाट ल्याएर नाफा गरे त होइन, म उपभोक्ता सही लुटेर गरे हो। नेपालभरका इमान्दार साथ चाहिँ के छ भने लाइन लगाएर तिर्ने, जसलाई बिजुली के छ भने 21-21 घन्टासम्म लोडसेडिङ भए पनि त्यसैले भने त्यहाँबाट चुइँ चुइँ लिएर गएर के छ भने अरू उपभोक्तासँग पैसा लिने। यो 42 अरब रुपियाँ चाहिँ फेरि कहाँबाट नलिने भन्दा जसले बिजुलीबाट के छ भने उद्योगबाट लिएर गयो उसलाई पैसा लिनु नसक्ने, बिजुलीले त खपत गरे हो नि त उसले लिनु नसक्ने। त्यस हुनाले यहाँ त के छ भने यो चक्कुमा काँक्रोमाथि चक्कु उफ्रियो भने पनि त्यो चक्कु नै चाहिँ के छ भने जानुपर्ने, चक्कु फेरि के छ भने काँक्रो माथिबाट आयो भने चक्कु नै के छ भने काँक्रै जाने, त्यो स्थिति बन्यो कि। त्यस हुनाले अहिले पनि हामी के खोजिरहेको छौँ भने फेरि तपाईँ मार्फत भन्न चाहेँ, नेपालमा अझै पनि विद्युतको राम्रो व्यवस्थापन हुन सकेको अवस्था छैन। प्रणाली त धेरै टाढा कुरा हो, तर के हो भने विद्युत महसुलको र विद्युत आपूर्तिको, विद्युत सहज आपूर्ति हुन सकेको छैन, राम्रो व्यवस्थापन हुन सकेको छैन। बिजुलीको के छ भने के राम्रो आपूर्ति र मूल्य राम्रो हुन सकेको अवस्था छैन। जब यो नेपालमा त यो के छ भने इन्डिया हामीले के चाहिएन, बिहारमा सबभन्दा बढी तिर्ने भनेको बिहारी उपभोक्ताले हो त्यहाँ इन्डियामा। त्यहाँ चाहिँ 8 रुपियाँ 50 पैसा नेपाली पैसामा बिजुली पाउँछ प्रति युनिट। हामीलाई पनि कम्तीमा यत्रो रन अफ रिभर छ, यत्रो के छ भने स्रोत छ, स्रोत हो नि त, खोला भने त प्रत्येक स्रोत हो नि त, त्यो त हामीलाई बढी के छ भने शोषण गरिरहेछ। यो शोषणबाट मुक्ति हुनु पर्यो, चाहे कुलमान आओस् चाहे अर्को आओस्, तर त्यो आँट घरको मान्छे हुनु पर्यो। नआएको कारणले समस्या भयो।